Hello hello everyone, good morning. अनि आज चाहिँ मैले सानो मिनी भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म फेरि पनि यो धेरैचोटि आइसकेको हो क्या यो पार्कमा चाहिँ। अनि आज पनि म चाहिँ यहाँ एकछिन आएको नि त। अब यहाँ आयो भने चाहिँ माइन्ड फ्रेस हुन्छ के सो। अनि जहिले पनि म चाहिँ यहाँ परेवाहरूलाई खानेकुरा लिएर आउँथेँ। आज त मैले यहाँ सरासरी आइहालेँ कि केही नल्याई। सो यहाँ चाहिँ एकजना बाजेले पुरा खानेकुराहरू लिएर चाहिँ हाँसलाई दिनुहुँदैछ यतापट्टि चाहिँ। अनि
लिँदै आउनुहुन्छ। यहाँ चाहिँ प्रायः यो ठाउँमा चाहिँ होइन बुढाबुढीहरू आएर बस्नुहुन्छ। अनि अहिले चाहिँ फेरि हाँस कति धेरै रहेछ, पहिले चाहिँ थिएन खासै। अनि यता चाहिँ हाँसलाई चाहिँ बुढा बाजेले मात्रै के के दिनुहुँदैछ कि कस्तो मजाले। अनि यो ठाउँमा चाहिँ एकदम माइन्ड फ्रेस हुन्छ कि नेपालको जस्तो यहाँ देख्न सक्नुहुन्छ झरना छ, झरना होइन यो चाहिँ पोखरी अनि जङ्गल यस्तो दामी छ कि यहाँ चाहिँ बस्नु पनि कति आनन्द आउँछ नि त। अनि अब मनमा पिर चिन्ता सब गो लाग्छ, त्यस्तो छ। अनि म चाहिँ खासमा यहाँ आउँछु भने यहाँ त आउनु टाढा भन्दा पनि जे सब रुमबाट हिँड्दा टाढै हुन्छ नि त। अनि आज चाहिँ मेरो काम पनि थियो यता आउने, अनि त्यो काम सँगसँगै why not यहाँ पस्नै पर्छ नि त। यसो एकचोटि हेरौँ न त, अब धेरै पछि फेरि कहिले आएछ अनि कस्तो भयो भनेर म चाहिँ यो ठाउँमा आएको नि यस्तो रमाइलो लागिरहेछ। अनि म चाहिँ पुरा भिडियो अनि यहाँ आएपछि थोरै मिनी भ्लग पनि स्टार्ट गरिदिउँ न त भनेर होइन बनाउँदैछु। अनि मैले चाहिँ टिकटक पनि बनाएँ, अब यहाँ हेर्छु देखाउँछु ल। यहाँ चाहिँ बाजेले चाहिँ हाँसलाई क्या के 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 दिनुभयो। अनि बाजे चाहिँ उता हुनुहुन्छ बुढो बाजे, अनि झोलाभरि खानेकुरा लिएर यसरी दिनुभएको। अनि हाँसहरू क्या रमाउँदै खाँदैछ। अनि यहाँ चाहिँ पहिले यस्तो थिएन, कस्तो राम्रो कि यो त ठ्याक्क नेपालतिरको जस्तो लाग्छ कि यति हेऱ्यो भने चाहिँ। अनि त्यो खोलाहरू हेर्नु झर्ना हो क्या, झर्ना भई झर्दै आऊ मनको रहरमा। गीत चाहिँ आउँदैन त्यही पनि गाउँछु नि। अनि यता चाहिँ यस्तो छ कति राम्रो। अनि एकजना आन्टीजी हुनुहुन्छ, कस्तो दामी पप्पीलाई दामी पप्पीसँग बस्नु भइरहेछ है। मार्छ अहिले मलाई भिडियो थाहा भयो भने त। अनि उहाँ फोटो सेसन हुँदैछ सिस्टरहरूको चाहिँ, यता छैन होला उहाँको। अनि यहाँ चाहिँ यस्तो दामी क्या, तर यहाँ चाहिँ अलिक हल्ला चाहिँ हल्ला हुने किनभने स्टुडियमहरू सबै यता छ नि त। अनि ऊ बाजेको छेउमा परेवा, मैले खानेकुरा ल्याउँदा जहिले यस्तै हुन्थ्यो क्या, परेवा जहिले छेउमा आउने कति धेरै आउँथ्यो। अहिले त खानेकुरै छैन, मामा चाउचाउ थियो होला सायद, हेर्छु है त। बिचरा मेरो गोजीमा चाहिँ बेसी मामा चाउचाउ बेसी दिन्छु ल। मामा चाउचाउ छ, यस्तो गर्नु चाहिँ आउँछ क्या यहाँ हेर्नु है। परेवा आयो, कस्तो मजाले आउँछ क्या यहाँ चाहिँ, क्या मजा लाग्छ नि यहाँ हेर्नु। सँग चाहिँ त्यो मामा चाउचाउ मात्रै थियो नि त एउटा। मैले आज सधैँ चिप्सहरू ल्याइदिन्थेँ, आज हेर्नु न ल्याउनु पाइनँ बिचराहरू। कस्तो मजाले आउँछ कि यहाँ चाहिँ, हातै छेउमा आउँछ हेर्नु खानेकुरा दियो भने। अनि मैले मेरो बर्थडेमा पनि यहीँ आएर यसरी परेवाहरूलाई खानेकुरा लिएर आएको थिएँ क्या, त्यो भिडियो पनि हालेको छु नि। यही ठाउँमा हो आज पनि आएको। बाजेले चाहिँ हाँसलाई खुवाइराख्नु हुँदैछ। अब त छैन ला कस्तो खतम हो यो नियतिको। सक्यो अब छैन, जाऊ ल, म नेक्स्ट टाइम आउँदा फेरि लिएर आउँछु। छैन, सरी सरी, छैन खानेकुरा। त्यही मामा चाउचाउ पनि त ब्यागमा सधैँ हुन्छ नि त, त्यो मामा चाउचाउहरू चाहिँ खाइरहेको छु, त्यो चाहिँ थियो। सरी ल, ऊ भर्खर आउँदैछ फेरि। हो my God, अब म के दिनु होला बाजेले फेरि परेवालाई पनि दिनु न हौ भनेर नदिनु, हाँसलाई खुवाएको खुवाएको हुनुहुन्छ, यता पनि दिनुभए त हुन्थ्यो नि। अनि मलाई चाहिँ फेरि यहाँ आएर बस्नु यति मजा लाग्छ है, एक्लै बस्नु पनि साह्रै रमाइलो छ हौ लाइफमा, के गर्नु टाउको दुखिरहेछ, अब जानुपर्छ। मैं तनु समझावा कि ना तेरे बिना लगता जी, तू के जाने प्यार मेरा एक पल भी तो जा। मलाई यो गीत आउँदै आउँदैन गाउँदा आउँदै, तर कस्तो मनपर्छ नि त, त्यही भएर हल्का गाइदिएको जस्तो भए पनि अल्छी लाग्यो नि त। त्यहाँ तिमीलाई बाडुल्कीले टोक्यो कि लाग्छ बढीलाई, बाडुल्कीको लहर लाग्दा मलाई सम्झिँदा।
शीतल जुन झैँ आमा तिम्रो साथ शीतल। यो ठाउँमा चाहिँ जति बस्छ होइन, दिनभरि बस्दा पनि त्यो कुरा पुग्दैन क्या, त्यही भएर। अनि अब त 4 बजिसक्यो नि त, अब जानुपर्ने छ नि, त्यही भएर म चाहिँ मेरो सानो मिनी भ्लग चाहिँ अब यस्तो छँदैछ, देखाइहालेँ हजुरहरूलाई। बुढो बाजे र म बाहेक कोही छैन यहाँ। सुनसान रातमा यो मेरो आत्मा चुसक्क भिजेको, यसरी गीत गाउने हल्ला गरेर पनि केही भएन, कोही पनि हुँदैन, लाज पनि हुँदैन नि त। सो अनि म चाहिँ मेरो यो सानो मिनी भ्लग चाहिँ अब होइन यति यस्तो वरिपरि देखाइसकेँ। अनि यस्तो त छ, त्यही भएर अब म यो भ्लग चाहिँ यहाँ इन्ड गर्छु। अनि यतिलाई हेऱ्यो भने त यतिमा बसिरहनु मन लाग्छ, अब त्यसो गरेर त भएन। चिसोले मलाई टाउको दुख्न थालिसक्यो। आज मैले फेरि चिसो गर्मी थियो क्या अघि नै त, त्यही भएर ज्याकेट अनि टोपी केही पनि नलिएको हो नि त, नुहाएर चिसो कपाल यत्तिकै कुदेको हो नि त। सो गाइज, अनि मेरो यो यस्तो नेचुरल भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले सबैले त्यहाँ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु होला ल। आजभोलि मैले भिडियो अलिक बनाउनु भ्याएको छुइनँ नि त, त्यही भएर माया गरिदिनु ल, माया गर्नु ल, कति भन्छु यता चाहिँ यस्तो छ है। ल मेरो this mini vlog चाहिँ यति नै गाइजहरू। So thank you for watching my video. Bye bye, see you next video. Okay, म नेक्स्ट भिडियो पनि ल्याउँछु नि। हस्, बाई बाई एभ्री वान।